अहिले घरि हामी मिरिक खण्ड अन्तर्गत पर्ने भटिटार गाउँमा उपस्थित भएका छौँ है। र अहिले हामी समक्ष हुनुहुन्छ चित्रकार मुना राईज्यू है। र आउनुहोस्, उहाँले धेरै राम्रो राम्रो चित्रहरू पनि बनाउनुहुन्छ र आज उहाँबाट हामी जान्न चाहन्छौँ है। उहाँले आज तपाईँले है यो चित्र जुन कहिलेदेखि सुरु गर्नुभएको अनि कताबाट प्रेरणाहरू पाउनुभयो, यो अलिकति जानकारी दिनुहोस् न।
हुन्छ, त विशेष गरी सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। अनि यो मैले गर्दै गरेको यो पेन्टिङ आर्ट्स जे पनि भनौँ है, यो चाहिँ फिलहालै मैले गरेको छु।
हजुर।
मैले यहाँ बिहा भएर आएको लगभग 12-13 वर्ष भयो। अनि यो चाहिँ मैले सुरु चाहिँ यहाँ चाहिँ फिलहालै गरेँ।
अच्छा।
तर प्रेरणाको कुरा गर्नुहुन्छ भने मेरो प्रेरणा चाहिँ मेरो खुदै मेरो बाउ हुनुहुन्छ, मेरो पापा।
ए अच्छा अच्छा अच्छा।
अनि उहाँको नाम चाहिँ भूषण राई हो।
उहाँ पनि चित्रकार हुनुहुन्छ?
अनि हजुर, उहाँको चाहिँ कामै त्यही, उहाँले कामै त्यही गर्नुहुन्छ, राइटर पनि हुनुहुन्छ अनि आर्टिस्ट दुइटै गर्नुहुन्छ।
हजुर। अच्छा अच्छा अच्छा।
भुटानमा उहाँको काम हुन्छ।
अच्छा अच्छा अच्छा।
अनि बाउलाई अब सानैदेखि त्यो गर्दै गरेको देख्दाखेरि सानैदेखि प्रेरणा त थियो, तर त्यस्तो अब गर्नु सक्छु होला जस्तो आफूलाई लाग्थेन।
अच्छा अच्छा।
अनि बेला बखतमा कोही बेला गरिहाल्थेँ। अनि यहाँ आएर चाहिँ मलाई फेरि पापाकै त्यही प्रेरणाले छुयो अनि गर्न मन लाग्यो। अनि गर्दै गएँ एवं रीतिले घरको सबै दैलोहरूमा गर्न थालेँ, मजा आउन लाग्यो है। अनि हजुर हजुर।
भनेपछि ब्लडमा नै थियो तपाईँको है त्यो कला भन्ने कुरो।
अनि
अच्छा, अनि यो कस्तो प्रकारको चित्रहरू बनाउनु तपाईँलाई रुचि राख्छ, कस्तो बनाउनुहुन्छ तपाईँले?
मलाई खासै मेरो मनले चाहेको भन्दाखेरि चाहिँ नेचरहरूको आर्ट्स गर्न मलाई धेरै मनपर्छ। अनि लगायत अरू पनि म गर्न सक्छु। हजुर
चित्र गर्दाखेरि है तपाईँले धेरै किसिमको कलरहरूको चलाउनु पर्ने हुन्छ है।
हजुर।
त्यसमा चाहिँ तपाईँले कुन चाहिँ कलर विशेष प्रिफर गर्नुहुन्छ, चलाउनुहुन्छ?
विशेष चाहिँ मलाई कलर तपाईँको एकदमै नभई नहुने चाहिँ एउटा चाहिँ निलो कलर, अनि एउटा हरियो कलर, अनि रेड कलर चाहिँ मुख्य छ मेरो लागि, अनि व्हाइट पनि। यो चारवटा कलर छ भने चाहिँ यसलाई म मिक्स गरेर अरू कलर पनि बनाउन सक्छु। अनि अरू कलरको एडजस्टमेन्ट म गरिहाल्छु, तर यो चारवटा चाहिँ इम्पोर्टेन्ट हुनुपर्छ।
कलर कम्बिनेसन चाहिँ हुनु पर्यो, जान्नु पर्यो चित्रकारितामा है।
हजुर हजुर हजुर।
अन्त चित्र कस्तो किसिमको चित्रहरू चाहिँ विशेष गर्नुहुन्छ? जस्तै हजुर वाल पेन्टिङहरू भयो है, अन्त क्यानभास पेन्टिङहरू हुन्छ होइन, वाटर पेन्टिङ सबै गर्नुहुन्छ है।
म चाहिँ हजुर हजुर, यो सबै नै गर्ने गर्छु। हजुर, यो सबै गर्छु।
वाटर कलरको प्रयोग गर्नुहुन्छ कि हुँदैन?
वाटर कलर त्यति साह्रो गर्दिनँ, मलाई चाहिँ चलाउनु ओइल पेन्ट नै मनपर्छ।
ओइल पेन्टै चलाउनुहुन्छ।
हजुर, वाटर कलर तपाईँको अलिकति त्यसमा भिन्नता हुन्छ भनौँ न है।
ए हजुर हजुर
जस्तो तपाईँलाई चाहिएको कलर जुन ओइल पेन्टमा हामी पाउन सक्छौँ त्यो चाहिँ वाटर कलरमा चाहिँ मिल्दैन। तपाईँको रेड पनि भिन्दै हुन्छ, ग्रिन पनि अलिक हल्का हुन्छ, अनि त्यसलाई मिसाएर काम गर्नु पर्दै गर्दाखेरि चाहिँ चाहेको जस्तो कलर बनिन सक्दैन।
हजुर। चित्रकारिता गर्ने जुन चाहिँ काम छ है, यो तपाईँलाई कस्तो लाग्छ? एउटा आफ्नो पर्सनल इन्टेन्सन हुन्छ नि है, त्यो चित्रकारिताप्रति कस्तो लाग्छ त्यो चित्रकारिता चाहिँ?
चित्रकारी चाहिँ अब के भन्नु, मेरो एकदमै हबी हो, मनले चाहेको काम है।
कतिको सन्तुष्टि हुन्छ क्या आफूलाई जीवनमा?
हजुर, एकदमै सन्तुष्टि हुन्छ, मनै खुसी भएर आउँछ। त्यो गर्नु पाउँदै गर्दाखेरि चाहिँ यस्तो लाग्छ कि अब बिचमा चाहिँ अरू कामै नहोस्, म बस त्यसमा बसेपछि त्यसलाई एकदम कम्प्लिट गरेर मात्रै उठ्नु पाउँछ जस्तो लाग्छ।
अच्छा।
एउटा खुसी हुन्छ नि त होइन?
हजुर, एकदमै।
अच्छा, जीवन र एउटा लाइफ आफ्नो है, जीवन भनेको अब यो चलिरहने हो।
हजुर
यो र अब चित्रकला है, एउटा कला हो एउटा।
हजुर।
यो जीवन र यो कलालाई तपाईँले कस्तो नजरले हेर्नुहुन्छ?
त्यसलाई कस्तो नजरले हेर्नु भन्दाखेरि जीवन त अब परमेश्वरले दिनुभएको एउटा है मानिसहरूको एकदम उत्तम भाग हो। अनि त्यसमा यो कला गर्दै गर्नु पाउँदाखेरि चाहिँ मेरो हेराइले चाहिँ यस्तो लाग्छ कि परमेश्वरले दिनुभएको एउटा त्यो उत्तम ट्यालेन्ट हो, जसलाई युज गर्दै गर्दाखेरि आफूमै त्यो एउटा आनन्द आउँछ है।
हजुर हजुर।
अनि त्यसलाई एक्सप्लेन गर्नु पर्दै गर्दाखेरि मेरो अनुभव चाहिँ यति नै छ है। एकदमै प्रभुमा म आनन्दित हुन्छु अनि आफ्नो कामलाई अनि त्यो लाइफमै एउटा गाभिएको एउटा हिस्सा नै म सम्झिन्छु।
अच्छा, हजुर हजुर। अच्छा, त यो चित्र तपाईँले गर्नुभएको कति वर्ष भयो भन्नुभयो तपाईँले?
यो लगभग मैले थाल्दाखेरि चाहिँ मेरो जब बुद्धिमा आयो है, समाज जब बढ्दै थियो त्यतिखेर चाहिँ म लगभग 10-11 वर्षदेखि चाहिँ मलाई यो इन्ट्रेस्ट बढ्न थाल्यो।
अच्छा अच्छा अच्छा।
अनि पापाले त अब कामै त्यो गर्नुहुन्थ्यो। अनि बेला बखतमा पापा म गर्नु चाहन्छु भन्दाखेरि चाहिँ उहाँले मलाई धेरै उत्साह दिनुहुन्थ्यो।
अच्छा अच्छा अच्छा।
उहाँले उब्रेको आफ्नो कामबाट उब्रेको कलरहरू है, उहाँले रिजेक्ट गर्नुभएको ब्रसहरू भनौँ न है, मलाई एज अब मैले माग्दै गर्दा दिनुहुन्थ्यो उहाँले है। अनि कतिचोटि चाहिँ यो तेरो लागि बर्थडे गिफ्ट भनेर है, बर्थडेको टाइमहरूमा नयाँ नयाँ कलरहरू पनि ल्याइदिनुहुन्थ्यो अनि क्यानभसहरू पनि ल्याइदिनुहुन्थ्यो अनि गर भनेर उत्साह दिनुहुन्थ्यो पापाले यस प्रकारले।
अच्छा अच्छा।
अनि त्यही कारणले गर्दा
हजुर हजुर, हजुरको प्रेरणाको स्रोत चाहिँ हजुरको बाबा हुनुहुँदछ है।
पापा नै हुनुहुन्छ। हजुर,
बाबापट्टि अलिकति छुवाउ है, बाबाले चाहिँ कस्तो किसिमका चित्रहरू विशेष गर्नुहुन्थ्यो अथवा गर्नुहुन्छ है?
बाबाको चाहिँ हजुर, बाबाको चाहिँ कस्तो किसिमको भनौँ भन्दाखेरि बाबा सबै किसिमको गर्नुहुन्छ।
हजुर।
अनि मेन चाहिँ उहाँ राइटर हुनुहुन्छ है।
अच्छा अच्छा।
अनि भुटानभित्र उहाँको लेख्ने राइटर मतलब अब साइन बोर्डहरू भयो, बोर्डहरू भयो, यस्तो लेख्ने काम उहाँले गर्नुहुन्छ।
अच्छा अच्छा अच्छा। ए।
अनि तपाईँहरूलाई थाहा छ भने है, भुटानमा गेट जुन छ त्यो गेटको जुन चाहिँ ड्रागनको रिपेयरिङहरू हुन्छ त्यसमा कलर भर्नुपर्ने कामहरू चाहिँ हरेक साल मेरो पापाले गर्नुहुन्छ।
अच्छा अच्छा।
ए हजुर, भुटान गेटको जुन चाहिँ हजुर
ए अच्छा अच्छा अच्छा।
हजुर हजुर
त्यहाँ ड्रागनको जुन चाहिँ यो जुन चाहिँ रङ, त्यो रङहरू भर्ने कामहरू है।
हजुर, त्यो ड्रागनको आर्ट्सहरू चाहिँ गर्नुहुन्छ अनि सबै प्रकारको गर्नुहुन्छ पापाले।
ए
अब म त एउटा नेचरमा मात्रै छु, अनि उहाँले गाडीहरूमा पनि प्लेट्सहरू लेख्ने काम है, अनि सबै हातले नै गर्नुहुन्छ, सबै अल इन वान।
अच्छा अच्छा।
अनि स्टिकर प्लेट्सहरू हुन्छ नि त्योहरू पनि सबै गर्नुहुन्छ पापाले।
हजुर हजुर। ए अच्छा अच्छा।
अनि अब आर्ट्स भनौँ भने त अब मेरो गुरु नै उहाँ हुनुहुन्छ है, सबै प्रकारको उहाँले गर्नुहुन्छ।
धेरै नै है। अच्छा। अनि कुनै एक्जिबिसनतिर है तपाईँले यो आर्ट्सहरू सो गर्नुभएको छ कि छैन?
अहिलेसम्म त गरेको छुइनँ हजुर।
कतिको रुचि छ यस विषयमा तपाईँको?
एकदमै रुचि त अब राखिरहेको छु, हेर्दैछु कसो हुन्छ है, अनि आशा गर्छु रुचि अनुसार समय मिल्ला है कुनै दिन।
अच्छा अच्छा। अच्छा।
कुनै यस्तो एसोसिएसनहरूसँग जोडिनु भएको छ छैन, जुन चाहिँ चित्र सम्बन्धित, चित्रकारिता सम्बन्धित हुन्छ नि, कतिवटा थुप्रै छ त्यस्तो है, हाम्रो यो भेगतिर पनि छ है, त्यस्तोतिर जोडिनु भएको छैन है?
हजुर, जोडेको छुइनँ, जोडेको छुइनँ हजुर, जोडेको छुइनँ हजुर।
ए।
अच्छा, हस् त है, तपाईँलाई धेरै धेरै धन्यवाद है, समय दिनुभयो। अनि तपाईँको जुन यो चित्रपट्टिको जुन लगाउ अनि झुकाउ छ त्यो अझै अघि बढ्दै गयोस्, तपाईँलाई प्रभु यीशुको है आशीर्वाद रहिरहोस् भन्ने हामी कामना गर्दै हामी हजुरबाट आज बिदा लिँदछौँ।
हुन्छ,
धन्यवाद।
Thank you सबैजना।